जय मसी, नमस्ते। म पोखरा होटल ग्रिन लेक भ्यूबाट बोलिरहेको छु। तपाईँले देख्न सक्नुहुनेछ पानी, मुसलधारे पानी भर्खरै परिरहेको चाहिँ छ। तपाईँले पानी, मुसलधारे पानीको रेसा तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो रेसा कसरी आइरहेको चाहिँ छ, यसको रेसा बगिरहेको चाहिँ छ। मुसलधारे पानीको एक लहर देख्न सक्नुहुन्छ प्रत्यक्ष जङ्गलमा। Pokhara lake side video hotel Green Lake भ्यूको रुफटपबाट यो भिडियोमा खिचिरहेको चाहिँ छु। पानी तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् पानी बाछिटा आइरहेको चाहिँ छ। यो पानीको रेसा तपाईँले देख्न सक्नुहुन्छ। मुसलधारे पानी Pokhara lake side hotel Green Lake भ्यूको माथिको छतबाट मैले प्रत्यक्ष यो भिडियो खिचिरहेको चाहिँ छु। अहिले म अलिकति भित्रतर्फ आइरहेको छु र पानीको रेसा तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। एउटा भिडियो लिइरहेको छु पोखरा फेवातालमा एक किसिमको डरलाग्दो छाल आइरहेको चाहिँ छ, तर पनि केही दुईटा डुङ्गाहरू या फसेको हो या उनीहरू मोजमस्ती गरेको। हेर्नुहोस् निकै छालले डरलाग्दो स्थिति बनाइरहेको चाहिँ छ, तर उनीहरू एकदमै उनीहरूको साथमा जिउमा उनीहरूले सुरक्षाको लागि उनीहरूले आफ्नो यसलाई के भन्ने लगाएका त छन् उनीहरूले, तर पनि एकदमै छाल डरलाग्दो आइरहेको छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ चारजना, यहाँ केही दुई महिला र दुई पुरुष चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो किसिमको डरलाग्दो स्थितिमा यिनीहरू गर्न के, यिनीहरू सायद पाखै आउन खोजिरहेको चाहिँ जस्तो चाहिँ छ। सवार गर्नेहरू किन यसरी बसिरहेका चाहिँ छन् तपाईँले प्रत्यक्ष देख्न सक्नुहुने चाहिँ छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यिनीहरू डुङ्गामाबाट यिनीहरू ख्यारी यता आउने प्रयास गरिरहेका चाहिँ छन्। हेर्नुहोस् यहाँ चाहिँ यिनीहरूले ख्याइरहेका चाहिँ छन्। दुईजना महिला र दुईजना पुरुष चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यिनीहरूसँग सेफ्टी बडीमा उनीहरूले केही पनि लगाएका पनि चाहिँ छैनन्, उनीहरू मा छैन। यस्तो लापरवाही उनीहरूले किन यस्तो चाहिँ गरे, यस्तो नजिकै हुँदा पनि उनीहरू किन ढिलो गरे, एकदमै रहस्यको विषय बनिरहेको चाहिँ छ। म तपाईँलाई फेरि अर्को डुङ्गातर्फ देखाउँदै चाहिँ छु। यहाँ पनि तीन व्यक्ति चाहिँ छन्, दुई पुरुष र एक चाहिँ महिला चाहिँ छन्। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यिनीहरूले खेलिरहेको चाहिँ अवस्था चाहिँ छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ।